च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका 7 जनाको प्रतिनिधि टोलीद्वारा दार्जीलिङ हिमालयन रेलवेप्रति साथसाथै केही गुनासो, साथसाथै उहाँहरूलाई केही सुझाव लिएर आइरहेका छौँ। विशेष यो के छ भने 17 अप्रेलको दिन दार्जीलिङ हिमालयन रेलवे यो हायेस्ट, इन्डियाको हायेस्ट रेलवे स्टेसन हेर्नुहोस्, यहाँ घुममा आज हामी यहीँ बसेर प्रेस विज्ञप्ति गरिरहेका छौँ। 17 अप्रेलको दिन पार्लियामेन्ट्री कमिसन, पार्लियामेन्ट्री हेरिटेजको एउटा संसदीय टोली आएको थियो। 15 जना सांसद, 21 जना सांसद र 15 जना चाहिँ राज्यसभाको सांसदहरू आउनुभएको थियो। त्यस समय हामीलाई पनि यहाँका साधारण आम जनताहरूले धेरै हामीलाई बोलिदिनुहोस्, तपाईँले भेट्नुहोस् भनेर धेरै कुरो हामीलाई राखेको थियो। र त्यस दिन हाम्रा एडभाइजर फुटासीज्यूले त्यस दिन कति यहाँ कोसिस गर्यो भेटाउने, हामीलाई एपोइन्टमेन्ट दिनुहोस् भन्ने, तर उहाँहरूले त्यस दिन हामीलाई कुनै एपोइन्टमेन्ट दिनु भएन। र यसमा चाहिँ हाम्रो एउटा गुनासो छ, किनभने चाहे जोसुकै होस्, चाहे जनप्रतिनिधि होस्, चाहे प्रशासक अधिकारी वर्ग होस्, जो पनि ठुलो पदमा किन नहोस्, एउटा जनताको आवाज एनजिओले एपोइन्टमेन्ट भेट्छु भनेर चाहना भएपछि उहाँहरूलाई भेट्नु दिनुपर्ने थियो। त्यस दिन यहाँको कति समस्याहरू थियो। यस दार्जीलिङ हिमालयन रेलवेले आज त्यसै दिन बेलुकी हामीले मिडिया मार्फत सुन्यौँ कि दार्जीलिङ हिमालयन रेलवेका विशिष्ट अधिकारी वर्गले स्टुडेन्टहरूलाई, विद्यार्थी नानीहरूलाई चाहिँ फ्री दार्जिलिङदेखि घुमसम्म आउने, घुमदेखि दार्जिलिङसम्म जाने एउटा फ्री ट्रेन गरिदियो भन्दा हामीलाई खुसी लाग्यो। तर हामीले यो हिमालयन रेलवेको यो एउटा पहल, यो माइल खुट्टीलाई हामी एकदमै सराहनीय भन्छौँ। तर पनि हामीले 2-3 दिन यसो हामीले त्यसको जानकारी लिँदाखेरि यो चाहिँ के रहेछ भने एउटै बगीमा 30 जना स्टुडेन्टलाई युनिफर्ममा घुमसम्म ल्यायो, घुमदेखि फेरि दार्जिलिङ लग्यो, बास सकिगयो, घुमाउने टुर मात्रै रहेछ। हाम्रो डिमान्ड, हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनको डिमान्ड, उहिले पहिला पहिला चल्ने train 9 up 4 down, 9 up 4 down train, local train, त्यो ट्रेनमा चाहिँ विद्यार्थी नानी युनिफर्म लगाएको मात्रै होइन, साधारण आम जनता पनि चढ्नु सक्ने, बुढाबुढी पनि चढ्नु सक्ने, स्टुडेन्ट पनि चढ्नु सक्ने, कलेजको स्टुडेन्ट पनि चढ्नु सक्ने, नोकरीदार कामदारी पनि दार्जिलिङमा जानु सक्ने। हामीले त त्यो ट्रेनको डिमान्ड गरेका थियौँ। यसै विषय लिएर हामीले 2023 को मे महिनामा यहाँका सांसद राजु विष्टज्यूलाई 9 अप 4 डाउन ट्रेन हामीले डिमान्ड गरेका थियौँ। उहाँले त्यसै बेला भन्यो यो म बात गरिदिइहाल्छु भनेर उहाँले मुखले मात्रै भन्नुभयो र त्यसको व्यवहारिक रूप हुनु सकेको छैन। यसमा पनि हाम्रो एउटा गुनासो पोख्दछौँ। यो दार्जीलिङ हिमालयन रेलवेले यो तपाईँले अहिले जुन चाहिँ यो टुरिस्ट घुमाउनु हुँदैछ, नाफामा चल्दैछ, यसमा हाम्रो केही छैन। तर यहाँ एउटा ट्रेन, लोकल ट्रेन यहाँ दिल्ली हिँड्ने दार्जिलिङ घुमदेखि दार्जिलिङसम्मको सानो बाटो 8 किलोमिटरको बाटो हेर्नुहोस्, बाटो बढाउने ठाउँ छैन, केही ठाउँ छैन। यहाँ सिर्फ एउटा दुई चारवटा गाडी आएपछि यहाँ जाम भइहाल्छ, सानो गाडी, हिल कार्ट रोड, गोरु गाडी हिँड्ने बाटो यो। र यो बाटोलाई आज नेसनल हाइवे 110 बनायो, नम्बर मात्रै बढ्यो, पहिला 55 थियो, अहिले 55 बढ्यो। तर यसको यहाँको सुविस्ता चालकवर्गलाई, यहाँको साधारण आम जनतालाई भने जस्तो केही सुविस्ता देखिएको छैन, सुख हामीले पाएको छैनौँ। यहाँ अझै हामी भन्न चाहन्छौँ, गत साल जुन जुलाईतिर यो 3 माइल गड्डीखानमा जाम लाग्थ्यो, जोरबङ्गलामा रेलको लिक र बाटोलाई, गाडी हिँड्ने बाटोलाई एउटै लेभल बनायो। यहाँको एजेन्सी जीसँग हामीले बात गऱ्यौँ, यो घुमसम्म डल्लै गर्ने विचार थिएछ, तर यहाँको हिमालयन रेलवेले त्यसमा पनि उहाँहरूले अनुमति दिनु भएन रहेछ। यसमा पनि हाम्रो एउटा यहाँबाट हामी निवेदन गर्दछौँ कि घुम मात्रै होइन, नेसनल हाइवे 110 खरसाङ सुनादा, खरसाङमा अस्ति हिजो अस्ति भर्खर ट्रेनको एक्सिडेन्ट भएको थियो, बाटोकै साँगुरो बाटो भएर हो। त्यहाँ पनि रोड लेभल गरिदियो भने रोड र ट्रेनको लाइन लेभल गरिदियो जाओस्। यहाँ अहिले जुन चाहिँ एजेन्सीसँग हिजो अस्ति भर्खर दोर्जे भोटियासँग मेरो बात भयो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। उहाँले आफ्नै रिक्समा, उहाँको आफ्नै कोसिसमा हेर्नुहोस् अहिले बाटोतिर, घुमको घुम स्टेसनतिर यो अलकत्रा लगाएर लेभल गर्ने कोसिस गरिरहेछ। उहाँलाई हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन सम्पूर्ण टोलीद्वारा उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष गरेर यहाँको हिमालयन रेलवेले पनि यसमा विशेष गरी विचार गरिदिनुहोस्। तपाईँले पनि यहाँको बाटो एकदमै सानो छ र ठाउँ ठाउँमा रोड लेभल गरेर यहाँको लोकल ट्रेन चाहिँ एकदम हामीलाई चाहिन्छ। स्टुडेन्ट दार्जिलिङदेखि घुमसम्म स्टुडेन्ट ल्याएर घुमदेखि दार्जिलिङ लगेर त्यो एउटा हामीलाई ललिपप दिएर भुलाएको जस्तै मात्रै हो। यो दार्जिलिङको पहाडको आम जनतालाई चाहिँ एउटा सानो नानीलाई एउटा मिठाई दिएर भुलाएको जस्तो मात्रै लाग्छ हामीलाई। यस कारणले गर्दा चाहिँ दार्जिलिङ हिमालयन रेलवेप्रति हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा फेरि फेरि हामी एउटा निवेदन गर्दछौँ कि 9 अप 4 डाउन, 9 अप 4 डाउन ट्रेन चाहिँ हामीलाई एकदमै जरुरी भइसकेको छ। अब यो आगामी मे महिनामा डरलाग्दो सिजन लाग्छ। 30 तारिकदेखि मधेसको स्कुलहरू सब छुट्टी हुँदैछ, गरम महिनाको छुट्टी। त्यो बेला यहाँ सम्हाल्नु साह्रो छ है। त्यस बेला चाहिँ हामीलाई चाहिँ बहुत यहाँको आम जनतालाई चाहिँ बहुत असुविधा हुन्छ। त्यस कारणले गर्दा यस विषयमा हामी लोकल ट्रेन 9 अप 4 डाउनको विषयमा हामी यहाँका सांसद राजु विष्टज्यूलाई हामीले फेरि एकपल्ट फलोअपको रूपमा भेट्नेछौँ। यसर्थ दार्जिलिङ हिमालयन रेलवेले त्यो जुन चाहिँ स्टुडेन्ट अहिले बखाउँदैछ त्यसको कामको निम्ति हामीले उहाँलाई आभारै प्रकट गर्दछौँ। साधारण आम जनतालाई पनि सुविधा दिए जाओस् भन्ने हामी एउटा गुनासो राख्दै आजको यो हाम्रो 6-7 जनाले यो एउटा प्रेस विज्ञप्ति गरेको हामी यतिमै अन्त गर्न लागेका छौँ। धन्यवाद।